नमस्कार दर्शकवृन्द, 17 मिनेटमा दाइजो तथा आडम्बर रहित विवाह सम्पन्न। हजुर, विश्वविख्यात समाज सुधारक जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीका शिष्यहरूद्वारा गत मिति 2081 असार 27 गते बिहिबारका दिन ऐतिहासिक नगरी भक्तपुर जिल्लाको सिर्जनानगर स्थित 17 मिनेटमा परमात्माको अमर वाणी उच्चारण गरी दाइजो तथा आडम्बर रहित विवाह सम्पन्न गरिएको छ। विस्तृत जानकारीका लागि हेरौँ यो पुरा रिपोर्ट।
दर्शकवृन्द नमस्कार। आज हामी ऐतिहासिक नगर भक्तपुरमा आइपुगेका छौँ। यहाँ तपाईँहरू आज देखिराख्नु भएको छ यो भवन हो। यो चाहिँ विश्वविख्यात सन्त रामपालजी महाराजको भक्तपुर स्थित सम्पर्क केन्द्र अर्थात् उहाँहरूको भाषामा नामदान केन्द्र हो। हामीले आज यहाँ जानकारी पायौँ कि यहाँ चाहिँ दाइजो रहित विवाहको कार्यक्रम हुँदैछ भन्ने हामीलाई खबर आउने बित्तिकै तपाईँहरूलाई चाहिँ यहाँको रिपोर्टिङ गरेर देखाउने उद्देश्यका साथ आज हामी यहाँ आएका छौँ। दर्शकबिन, विश्वविख्यात समाज सुधारक सन्त रामपालजी महाराजले समाज सुधारका धेरै कार्यहरू उहाँले चाहिँ आत्मकल्याणका मिसनहरू चलाइराख्नु भएको छ। त्यसमध्ये एउटा दाइजो रहित विवाह, जुन समाजमा नारीहरूलाई दाइजोकै कारणले अत्याचार भइराखेको छ, कति नारीहरूले आत्महत्या गर्नु परेको छ भने कति अपहेलित हुनु परेको छ दाइजोकै कारणले। यो चाहिँ अल ओभर नेपालभर सन्त रामपालजी महाराजका करोडौँ अनुयायीहरू अहिले विश्वभर छरिएका छन्। उहाँ सन्त रामपालजी महाराजसँग दीक्षा लिइसकेपछि जति पनि उहाँका अनुयायीहरू छन् सबै सन्त रामपालजी महाराजको आदेशलाई शिरोधार्य गरेर उहाँको आदेशलाई अक्षरशः पालना गर्नु हुँदा रहेछन्। त्यही सिलसिलामा यो भक्तपुर नामदानमा दुई जोडीको विवाह, दाइजो रहित विवाह हुन गइराखेको छ। हेरौँ के कसरी हुने रहेछ अनि सम्भव भएसम्म दाइजो रहित विवाह गर्ने दुला पक्ष तथा दुलै पक्षसँग पनि उहाँहरूको स्व अनुभव सोधेर हजुरहरूलाई जानकारी गराउनेछौँ। दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ यो जुन विशाल भवन छ, यहाँ चाहिँ चौथो तलामा सन्त रामपालजी महाराजको सम्पर्क कार्यालय रहेको छ, अर्थात् नामदान अर्थात् चाहिँ आश्रमै भनौँ एक हिसाबले सम्पर्क कार्यालय। यहाँबाट चाहिँ समाज सुधारका कार्य जुन सन्त रामपालजी महाराजले विश्वभरि चलाइराख्नु भएको छ, भक्तपुर ऐतिहासिक नगर भक्तपुरभरि चाहिँ भक्तपुर जिल्ला अन्तर्गत जति पनि यहाँ उहाँका अनुयायीहरू छन् यही सम्पर्क कार्यालय छ। यहाँबाट चाहिँ दाइजो रहित विवाह आज हुँदैछ भने अरू अरू कार्यहरू पनि यहीँबाट चाहिँ भक्तपुर जिल्लामा हुने रहेछ। जाउँ माथि अब के कस्तो व्यवस्था भइराखेको छ। दर्शकबिन, चार तला माथि छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ पुरै व्यवस्था रहेछ। हामी माथि जाँदैछौँ। माथि गएर के कस्तो व्यवस्था छ तपाईँहरूलाई चाहिँ अगाडिदेखि नै कभरेज गर्ने उद्देश्यका साथ चाहिँ हामी जाँदैछौँ। दर्शकबिन, यो चाहिँ भाडाको भवन रहेछ, हामीले जानकारी पायौँ। यहाँ चाहिँ अब सन्त रामपालजी महाराजको अफिस माथि पुग्दैछौँ, सम्पर्क कार्यालय। तपाईँ देख्न सक्नुहुन्छ सन्त रामपालजी महाराजको चाहिँ हामी भित्र छिरेदेखि नै गुरु सन्त रामपालजी महाराजको फोटोहरू चाहिँ यहाँ डिस्प्ले गरेको रहेछ। बाहिरबाट सन्त रामपालजी महाराजभन्दा गैर अनुयायीहरू आयो भने पनि देखिने हिसाबले राखेको रहेछ। दर्शकबिन, हामी अब माथि पुग्ने लागेका छौँ। यहाँ पुग्नुभन्दा अगाडि चाहिँ तपाईँहरू देखिराख्नु भएको छ जुत्ताहरू, यो जुत्ताबाट हामी अनुमान लगाउन सक्छौँ। यहाँ आज दुई जोडीको विवाहमा चाहिँ दुला पक्ष र दुलै पक्षका थुप्रै उपस्थित भक्तात्माहरू छन् भन्ने कुरा यो जुत्ताबाट पनि हामी अनुमान लगाउन सक्छौँ। दर्शकबिन, अहिले यहाँ भित्र रमिनी कार्यक्रम अर्थात् दाइजो रहित विवाह हुन गइराखेको छ। थुप्रै तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ सन्त रामपालजी महाराजका अनुयायी तथा गैर अनुयायीहरू विवाहमा उपस्थित दुला पक्ष तथा दुलै पक्षका श्रद्धालु भक्तात्माहरू यहाँ दाइजो रहित विवाह हुन गइराखेको छ। त्यसको तयारीमा चाहिँ उहाँहरू व्यवस्था गरिराख्नु भएको छ। तपाईँहरू भित्र देख्न सक्नुहुन्छ। दर्शकबिन, तपाईँहरूले देखिराख्नु भएको छ यहाँ दुला पक्ष र दुलै पक्षहरू रहेर चाहिँ यहाँ दाइजो रहित विवाहको लागि व्यवस्था तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मण्डप भन्दा रहेछन्, यो मण्डप रहेछ। यहाँ बसेर चाहिँ विवाह कार्यक्रम हुने रहेछ। यहाँ आयोजकहरू पनि बसिराख्नु भएको छ। क्यामेराम्यान साथीलाई मैले अनुरोध गरेँ, यो दाइजो रहित विवाहको जुन कार्यक्रम हुन गइराखेको छ उहाँहरू चाहिँ यो आश्रम व्यवस्थापकहरू हुनुहुन्छ भन्ने हामीले जानकारी पायौँ। उहाँहरूसँग केही कुरा सोधेर हजुरहरूलाई जानकारी गराउँछ। हजुर नमस्ते।
सब साहेब,
हामीले जानकारी पायौँ यहाँ आज दाइजो रहित विवाह हुँदैछ अनि हामी टिम पुरै आयौँ। यो दाइजो रहित एउटा चाहिँ अब समाज सुधारको जुन कार्य विश्वविख्यात समाज सुधारक सन्त रामपालजी महाराजले गरिराख्नु भएको छ, हामीलाई पनि धेरै चित्त बुझेर अलिकति वैज्ञानिक जस्तै लागेर चाहिँ निरन्तर रूपमा हामीले आफ्नो न्युज च्यानलमा चाहिँ सन्त रामपालजी महाराजको चाहिँ गतिविधिहरूलाई फोकस गरिराखेका छौँ। त्यही सिलसिलामा अहिले हाम्रो पुरै टिम यहाँ भक्तपुरमा आएका छौँ। हामीलाई थोरै जानकारी गराइदिनुहोस्, हाम्रा दर्शकहरू हेर्दै हुनुहुन्छ होइन, यो दाइजो रहित विवाह जुन हजुरहरूले आयोजना गरिदिनु भयो नि भक्तपुरमा, यसको बारे व्यवस्थाबारे थोरै बताइदिनु, यसको के छ व्यवस्था?
अब यो के छ भने एउटा त सन्त रामपालजी महाराज मोक्षदायक भक्ति दिनुहुन्छ भने के अरे समाज सुधारकको काममा पनि उहाँ अगाडि बढ्नु भएको छ, जसले समाजबाट चाहिँ कुरीतिहरू हटाउने। त्यस अन्तर्गत अहिले जो यो तपाईँको दहेज भन्दा दाइजोले गर्दाखेरि छोरीलाई चाहिँ शत्रु सरह ठानिन्छ। अझ केसम्म गरिन्छ तराईतिर र उहाँ इन्डियातिर भने भ्रूण हत्या गरिएको छ, छोरी भेटेकै मारिदिने। त्यसपछि तपाईँको दाइजो नदिएर बिहे गरिदियो भनेदेखि उहाँ दाइजो किन ल्याइनुहोस् भनेर बुहारीलाई मार्ने, यस्तो एउटा विभत्स तपाईँको चाहिँ के अरे दहेज रूपी जो राक्षस छ त्यसलाई निर्मूल गर्नको लागि परमात्मा सन्त रामपालजी महाराजले एउटा अभियान चलाउनु भएको छ, जुन अभियान अन्तर्गत दुवै पक्षलाई बोलाएर कानुन अनुसार तपाईँको उमेर पुगेका र दुवैतर्फ यदि मन्जुर छन् भने यहाँ ल्याएर तपाईँको चाहिँ परमात्माको सान्निध्यमा हैन 33 कोटी देवतालाई साक्षी राखेर यहाँ रमेणी भनिन्छ र विवाह गराइन्छ।
यो जुन अभियान चलेको छ, हामीले जान्न चाहेको चाहिँ सन्त रामपालजी महाराजसँग दीक्षा लिएका अनुयायीहरूलाई मात्र हो कि गैर अनुयायीहरू पनि यदि चाहनुहुन्छ भने यहाँ आएर रमेनी गर्न सक्छ?
होइन, हामीले यो के गरेका छौँ भने हाम्रो परमात्माले के गर्नु भएको छ भने यो समाजबाटै यो कुरीति हटाउनको लागि चाहे उसले चाहिँ मन्त्र लिएको होस् चाहे नलिएको होस्, यदि ऊ चाहन्छ विवाह गर्न र हाम्रो सम्पर्कमा आउँछ भने हामी दुवैतर्फलाई बिना दहेज नै विवाह गरेर हामी 17 मिनटमा हैन विवाह गरेर हामी आफ्नै खर्च गरेर एक सुका खर्च नलाइकन हामी दुवैलाई चाहिँ तपाईँको चाहिँ मिलाएर दुवैको विवाह गरेर पठाइदिन्छौँ।
भनेपछि दुला पक्ष र दुलै पक्षको खर्च लाग्दैन यसमा?
एक पैसा लाग्दैन, खान पनि लाग्दैन, केही गर्नै लाग्दैन, सिर्फ आएर उहाँहरू बसिदिए हुन्छ। सबै कार्यक्रम हामीले गर्छौँ।
यसमा जुन हजुरहरूले जुन व्यवस्था गर्नुभएको छ, यसमा हजुरको सन्त रामपालजी महाराजका अनुयायीहरू त भइहाले, गैर अनुयायीहरू जो हुनुहुन्छ के उहाँहरू पनि यहाँ आएर रमैनी जुन विवाह प्रथा तपाईँहरूले चलाउनु भएको जुन अभियान छ नि त्यस अन्तर्गत नियममा रहेर गर्नुहुन्छ कि के छ?
होइन, उहाँहरू पनि आउनुहुन्छ, यहाँ बसेर तपाईँको चाहिँ हामीले हेर्नुहुन्छ, उहाँहरूले गर्ने भन्दा नि हामीले गर्छौँ। हेरिसकेपछि अनि जो खानपिन हामी गराउँछौँ साधारण, त्यो हामी उहाँहरूलाई पनि गराउँछौँ, भगतहरूलाई पनि गराउँछौँ। कुनै भेदभाव छैन रामपालजी महाराजको आश्रममा। त्यही भेदभाव नभएको हुनाले जो आए पनि यहाँ आइसकेपछि हामीले व्यवहार समान हुन्छ।
अब हजुरहरूले चलाउनु भएको जुन विवाह दाइजो रहित विवाह अभियान जुन छ, यसमा यो सरकारी स्तरबाट कानुनी रूपमा मान्यता यताउति के छ?
अब कानुनी रूपले मान्यता भन्दाखेरि हामी दुवैतर्फलाई चाहिँ तपाईँको हामी मन्जुर छौँ भनेर, किनभने कानुनमा एउटा कुरो के छ भने के अरे उमेर पुगिसकेका वयस्कहरूले विवाह गरे भने त्यो कानुनले मान्यता दिन्छ। त्यही अनुसार हामी उमेर पुगिसकेका वयस्क हेर्छौँ, त्यसपछि उहाँका नातेदार, उहाँका गार्जियनहरूलाई दुईतर्फीलाई बोलाउँछौँ, उहाँहरूलाई मन्जुर गराउँछौँ र लिखित मन्जुर छ भनेर पनि हामी लेखेर उहाँहरूलाई सही गराउँछौँ र त्यसपछि हामी विवाह गर्छौँ, जसले गर्दा पुरा मन्जुरी भएको हुनाले यसमा कुनै किसिमको तपाईँको आपत्ति आउँदैन।
हजुरले केही चिज जानकारी गराउनु भयो, हाम्रा लाखौँ दर्शकहरू हेर्दै हुनुहुन्छन्, हाम्रा दर्शकहरूलाई तपाईँ आयोजक हुनुहुन्छ यो जुन कार्यक्रमको। अब सन्त रामपालजी महाराजभन्दा बाहिरका धेरै थुप्रै अनुयायीहरूले इच्छुकहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई तपाईँको केही सन्देश दिन चाहनुहुन्छ रमेनीको बारेमा?
हो, हामी के भन्न चाहन्छौँ भने यो आडम्बर रहित विवाह हामी गर्दैछौँ। यहाँ एउटा के भन्छन् भने पैसा हुनेहरू ए हाम्रो परम्परादेखि चलिआएको हाम्रो चाहिँ त्यसलाई छोड्नु हुँदैन भन्ने र अनि समाजमा एकपछि अर्को कम्पिटिसन गर्दै तपाईँको एउटाले चाहिँ मोटरसाइकल दियो भने अर्काले कार दिनुपर्ने, अर्काले तपाईँको चाहिँ लाख दियो अर्काले 10 लाख दिनुपर्ने, यो एउटा आडम्बरपना। उसले पैसा हुनेले त खैर गर्लान्, नहुनेले घरबारी बेचेर छोरी विवाह गरिसकेपछि त्यो सुकुम्बासीसम्म भएका छन्। त्यस कारणले परम्परागतको कुरामा म के भन्न चाहन्छु, यो परम्परा कहाँबाट चल्यो? यो परम्परा चलेको भने समुद्र मन्थन गरेर जब तपाईँको लक्ष्मी, गौरी र तपाईँको चाहिँ सावित्री निक्लिन्, अनि उनलाई बोलाएर के अरे विष्णुजीलाई बोलाएर लक्ष्मी लैजाऊ भनेर दिइयो, होइन, शिवजीलाई बोलाएर गौरीलाई लैजाऊ भनेर दिइयो र सावित्रीलाई बोलाएर ब्रह्माजीलाई लैजाऊ भनेर।
भनेपछि सनातन कालदेखि नै दाइजो यो बैन बाजा भन्ने थिएन,
बिल्कुल थिएन। पछि यिनीहरूले नचाहिँदो किसिमले चाहिँ गलत पैसा कमाउन थालेपछि कहाँ हालौँ कहाँ हालौँ भनेर समाजमा चाहिँ तपाईँको आडम्बर देखाएर समाजमा प्रतिष्ठित हुनको लागि यो कम्पिटिसन गरेर यो कुप्रथाहरू भित्राएका,
भनेपछि बैन बाजा यो जन्ती यताउति जति पनि खर्च छ सबै आडम्बरै हुन्।
आडम्बर र अरूलाई देखाउन आफ्नो प्रेस्टिज माथि ल्याउन गरिएको यो कुप्रथा हो।
ब्राह्मणहरूले मन्त्र उच्चारण गरेर सात फेरा लिएर जुन गर्छन् त्यो पनि आडम्बरै हो।
ब्राह्मणहरूलाई सोध्नुहोस् कि कुन वेदमा छ त्यो मन्त्र, होइन? त्यो सो बाहुनहरूले उब्जाएका र त्यो ठगी खानको लागि गरिएका मन्त्रहरू हुन्।
हामी पनि यहाँ परमात्माको 33 कोटी देवताको मन्त्र उच्चारण गरेर गर्छौँ र परमात्माको सान्निध्यमा गर्छौँ र यो चाहिँ तपाईँको वास्तविक हो, त्यो चाहिँ आडम्बर हो। र यसले गर्दा छोरीहरू तपाईँको कलेजाको टुक्रा भएका छन्। यसले गर्दाखेरि मानिसहरूलाई छोरी जन्मिँदा कुनै टेन्सन छैन र एकदम के अरे समाज राम्रो हुँदैछ र परमात्माले यो समाजलाई स्वच्छ बनाउँदै हुनुहुन्छ। त्यही अन्तर्गत यो चाहिँ आडम्बर रहित विवाह हो।
अन्तमा हाम्रा दर्शकहरू जो सन्त रामपालजी महाराजभन्दा बाहिरका गैर अनुयायीहरू हुनुहुन्छ, उहाँहरू पनि यसरी दाइजो रहित विवाह आफ्ना छोराछोरी अथवा चाहिँ कसैलाई गर्न मन लाग्यो अथवा चाह्यो भने सम्पर्क कसरी, व्यवस्था कस्तो छ, कहाँ सम्पर्क गर्ने?
अब के छ भन्दाखेरि चाहिँ उहाँहरूलाई पनि यो कुरो चित्त बुझेको छ भने बुझ्छ, जो गरिब छन्, जो असहाय छन् उनीहरूलाई चित्त बुझ्छ, किनभने आडम्बर रहित र पैसा रहित विवाह हो। जो धनी धनी छन् उनीहरूले चाहिँ यसको विरोध गर्छन्, किनभने त्यो पैसा कहाँ फ्याँको, त्यो काला धन कहाँ फ्याँको भन्ने जुन छ, यो आडम्बरमा उनीहरू फँसेका छन्। त्यस कारणले जसले यो तपाईँको चाहिँ सादा विवाह 33 कोटी देवता राखेर गरिएको तपाईँको यो अनुष्ठानभित्रको विवाह र परमात्मा रामपालजीको चाहिँ जुन यो अभियान हो यसमा सामेल हुन चाहनुहुन्छ भने हाम्रो देशभरिमा हाम्रो 28-29 वटा यस्तो आश्रमहरू छन्, जुन आश्रममा तपाईँले त्यो फोन गर्न सक्नुहुन्छ र त्यहाँ गएर तपाईँको आफ्नो एरियामा छन्, त्यहाँ गएर चाहिँ सम्पर्क गरेर अनि दुवैतर्फ आएर मन्जुरनामा गरेर यहाँ आडम्बर रहित एक पैसा खर्च नगरिकन आश्रमले विवाह गर्ने ठाउँमा सम्मिलित हुन सक्नुहुन्छ।
जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, अहिले यहाँ रमेनी कार्य अर्थात् दाइजो रहित विवाह हुँदैछ। यहाँ बेहुली पक्ष र बेहुली यहाँ बसिराख्नु भएको रहेछ। उहाँसँग चाहिँ केही प्रश्नहरू सोधेर हजुरलाई जानकारी गराउँछ। हजुर नमस्ते।
नमस्ते सर साहेब।
हजुर, अहिले यो विवाह दाइजो रहित विवाह हुँदैछ होइन, हजुर बेहुली हुनुहुन्छ, कस्तो अनुभव हुँदैछ एकचोटि यसो बताइदिनु आफ्नो स्व अनुभव।
क्वेसनको प्रश्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद। मलाई एकदमै खुसी लागेको छ, किनभने यो भनेको एउटा पवित्र स्थल हो होइन। हाम्रो यहाँ एउटा आडम्बर हुँदैन, यहाँ त तपाईँको दाइजो रहित त्यस्तो केही पनि लेनदेन केही पनि हुँदैन, एकदम स्वच्छ सबिलो हाम्रो यहाँ रमेणी जो सन्त भाषामा भन्छ त्यसलाई चाहिँ हाम्रो जगत भाषामा चाहिँ विवाह भन्छ।
एउटा नारीको के इच्छा हुन्छ भनेदेखि विवाह गर्दाखेरि चाहिँ होइन बाजागाजा झगी झगाउ गरेर पुरै सात फेरा लिएर एकदम धुमधामका साथ गर्ने भन्ने एउटा हुन्छ। अब हजुर त सादगी रूपमा गरिराख्नु भएको छ, तपाईँलाई जस्तो केही अनुभव भएन, जस्तो फिलिङ भएन?
होइन, त्यस्तो केही छैन, किनभने अब गुरुजीको ज्ञानै बुझेर पनि हो होइन, म त उहाँको के अरे अनुयायी नै हो होइन। अब यो बाहिरको अब आडम्बर बेकारको खर्च धेरै खर्च हुन्छ होइन, जस म खुसी छु, एकदमै खुसी छु।
अनि हामी र हाम्रो दर्शकहरूले जान्न चाहेको एउटा इच्छा भनौँ न, जिज्ञासा होइन, अब तपाईँ सन्त रामपालजी महाराजका अनुयायी हुनुहुन्छ, हाम्रा दर्शकहरू र हाम्रो टिमलाई पनि अलिकति उत्सुकता जागिराखेको छ कि सन्त रामपालजी महाराजका अनुयायी तपाईँ हुनुहुन्छ, जस्तै यो रमेनी विवाह भन्यो भने गैर अनुयायीहरूसँग हुन्छ कि हुँदैन? हाम्रा दर्शकहरू हामीलाई चाहिँ अलिकति उत्सुक भएकोले हजुरलाई सोधेँ। जस्तै अब सन्त रामपालजी महाराजभन्दा गैर अनुयायी हुन्छ नि, जो दिशा नलिएका, उहाँहरूसँग चाहिँ जस्तै तपाईँहरूको विवाह गर्नु परेको अवस्थामा त्यो हुन्छ कि हुँदैन, अथवा रामपालजी महाराजसँग दीक्षा लिएकै उपदेशहरू नै चाहिने, त्यो बारे अलिकति इच्छा?
एकदमै एकदमै हुन्छ होइन। यसमा चाहिँ तपाईँको कुनै जात जाति भाषा लिङ्ग त्यस्तो केही पनि छैन, सबैसँग एकदम सबैसँग। मेरो पनि जस अहिले रमणी भइरहेछ उहाँ चाहिँ जगतै हो।
ए भनेपछि गैर अनुयायी भनेपछि हामीले अलिकति नजानेको भनौँ न, सन्त रामपालजी महाराजसँग दीक्षा लिएरै आश्रममा भक्ति गरेकै मात्र हुनुपर्छ भन्ने जुन हाम्रो सोच थियो त्यो गलत रहेछ।
हजुर होइन, त्यस्तो के हुँदैन, जगतसँग हुन्छ, जगत भगतको हुन्छ, त्यस्तो केही पनि हुँदैन। यसमा नामै लिनुपर्छ भन्ने त्यस्तो छैन, हुन्छ, एकदम हुन्छ,
भनेपछि आश्रमको नियममा रहेर गर्न चाहेको अवस्थामा सन्त रामपालजी महाराजसँग दीक्षा लिएका पुरुष अथवा महिलाले चाहिँ गैर अनुयायीसँग पनि यो नियम मर्यादामा बसेर यदि गर्न चाहेको इच्छामा चाहिँ गर्न सकिन्छ।
एकदम गर्न सकिन्छ। तर मर्यादामा चाहिँ गुरुजी अब हाम्रो सन्त रामपालजी महाराजको जो नियम छ त्यसलाई चाहिँ फलो गर्नुपर्छ। बाहिरको आडम्बर त्यस्तो गर्न केही पनि मिल्दैन होइन, तर सिम्पल साधारण उसमा चाहिँ गर्नु मिल्छ, जोसँग पनि गर्नु मिल्छ है। त्यो जगत भगत दुइटैकै गर्नु मिल्छ, भगतै हुनुपर्छ भन्ने छैन।
जानकारीको लागि धन्यवाद।
धन्यवाद हजुरलाई।
दर्शकबिन, अहिले यो जुन रमैनी कार्यक्रम दाइजो रहित विवाह भयो सन्त रामपालजी महाराजको आश्रममा, अहिले एक दुला पछि र दुलै पछि हुनुहुन्छ, उहाँहरूसँग केही कुरा सोधेर हजुरलाई जानकारी गराउनेछु। हजुर नमस्ते, हजुरको नाम के होला?
नमस्ते, मेरो नवीन कुँवर, इमाडोल।
कहाँदेखि हुनुहुन्छ? इमाडोलदेखि हुनुहुन्छ। अहिले भक्तपुर नामदानमा जुन यो विश्वविख्यात समाज सुधारक सन्त रामपालजी महाराजको नियमअनुसार जुन यो विवाह रमैनी कार्यक्रम भयो, तपाईँलाई आफ्नो अनुभव बताउन कस्तो भयो, फिलिङ भयो?
छ दहेज रहित विवाह भनेको चलेको चलन पनि हो, अहिले चाहिने पनि हो। अब सबैले फलो गर्नुपर्छ भन्छु म।
विवाह भनेको जीवनमा एकचोटि गरिन्छ होइन सामान्यतया। अब विवाह गर्दाखेरि तामझामका साथ साथीभाइ समाजलाई चाहिँ फौज भटेर गरेर अलि चाहिँ उत्साहका साथ जुन गरिन्थ्यो त्योभन्दा अलिक फरक किसिमको जुन सन्त रामपालजी महाराजको आश्रममा यो भयो, तपाईँलाई अलिकति अपुरो उपुरो त्यस्तो केही फिलिङ भएन?
त्यस्तो केही भएन सर, नयाँ अनुभव भएछ, रमाइलो भयो, ठिक छ।
ए हजुर पनि सन्त रामपालजी महाराजको अनुयायी हो भनेपछि हजुर गैर अनुयायी हुनुहुन्छ।
होइन, म त हजुर हजुर
ए हामीले सुनेका थियौँ सन्त रामपालजी महाराजको आश्रममा चाहिँ उहाँबाट दीक्षित अनुयायीहरूले मात्र विवाह यसरी गर्छ भनेर सुनेका थियौँ। अब तपाईँ त गैर अनुयायी हुनुहुँदो रहेछ।
हजुर, जगत भयो म।
अनि यो तपाईँलाई जानकारी कसरी भयो त नि यसरी विवाह गर्नुपर्छ भनेर?
अब ऊ हाम्रो पार्टनरबाटै भएको भनौँ न,
ए हजुरको भक्तमती चाहिँ अनुयायी हुनुहुन्छ।
हुनुहुन्छ उहाँ चाहिँ। त्यो हिसाबमा चाहिँ अब उहाँले गरेको कुराहरू बुकहरू पढ्दाखेरि अब ठिकै लाग्छ।
जस यो जुन कार्यक्रम चलिराखेको छ सन्त रामपालजी महाराजको यो जुन आत्मकल्याण मिसन, हजुरलाई चाहिँ ठिकै लाग्छ?
ठिक छ,
निकट समयमा सन्त रामपालजी महाराजसँग दीक्षा लिएर भक्ति गर्ने कुनै योजना छ तपाईँको पनि?
अहिलेसम्म त छैन, अब हेरौँ पछि। अब
जस यो जुन आत्मकल्याणको मिसन चलिराखेको छ त्यसमा तपाईँको सपोर्ट छ, समर्थन छ। जस्तै तपाईँ जस्तै सन्त रामपालजी महाराजबाट अनुपति तपाईँ साथ थुप्रै यहाँ संसारमा अहिले मान्छेहरू छन् होइन, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ, जस्तै यो जुन कार्यक्रम भयो नि?
अब ठिक छ, एकचोटि बुझ्नुहोस् हेर्नुहोस् के छ उहाँको होइन, त्यसपछि चाहिँ लिँदा हुन्छ।
जानकारीको लागि धन्यवाद।
नमस्ते।
सत साहेब नमस्ते।
यो मात्रै 17 मिनटमा यो विवाह गराउनु भयो, यस्तै यहाँ मात्रै भक्तपुरमा मात्रै कि अन्य अरू नेपाल अधिराजमा सबै सन्त रामपालजी महाराजजीका अनुयायीहरूले यसरी नै गराइरहनु भएको छ?
यो सन्त रामपालजी महाराजको समाज सुधार अन्तर्गत एउटा सानो एउटा कार्यक्रम हो यो। विश्वका विभिन्न भागहरूमा विभिन्न नामदान केन्द्रहरूमा आश्रममा यस्तो खालको कार्यक्रमहरू हुने गर्दछन्। नेपालमा करिब करिब हाम्रो 30वटा जिल्ला विभिन्न स्थानहरूमा चाहिँ छरिरहेको छ। ती शाखाहरूमा पनि यस्तो रमैनी विवाहहरू हुन्छ। आज भक्तपुर जिल्लाको यो श्रीनाथ नगर स्थित हाम्रो नामदान केन्द्रमा दुई जोडीको चाहिँ अहिले अन्तर्जातीय विवाह भर्खरै सम्पन्न भयो, यहाँले देख्नुभयो। यस्तै विवाह हाम्रो नेपालका विभिन्न स्थानहरूमा रहेका यो नामदान केन्द्रमा चाहिँ सम्पन्न हुने गरेको छ।
यो विवाहको चाहिँ सक्सेस रेट कस्तो छ? भोलि गएर चाहिँ परिवारमा उत्पीडन हुने अथवा धेरै दाइजोको डिमान्ड गर्ने, घरेलु हिंसा हुने, यो कुराहरू घटनाक्रमहरू केही घटेको छ या छैन?
निश्चय पनि यहाँले महत्त्वपूर्ण कुरा प्रश्न राख्नुभयो। यो सक्सेस रेट चाहिँ धेरै छ, हाई छ। यदा कदा एउटा दुईवटा कहीँ छिटफुट कुनै कारणवश चाहिँ त्यस्तो चाहिँ हुन गएको होला, होइन भने चाहिँ सबै सुखी साथ जीवन निर्वाह गरिराखेको छ।
विवाह गर्दाखेरि यहाँको बेहुली पक्ष र बेहुला पक्षको व्यक्तिहरूले पार्टी तामझाम अलिकति खर्च चाहिँ भड्किलो तरिकाले गरौँ भन्ने उहाँहरूले चाहनुहुन्न या तपाईँहरूले बरु दिएको निर्देशनमा यस्तो हुने हो?
यसको यस्तो हो, जब चाहिँ सन्त रामपालजी महाराजको नीति निर्देशन अनुसार होइन, उहाँको यो प्रथा अनुसार चाहिँ जो हामी लाग्छौँ र निश्चय पनि त्यहाँ दीक्षा लिएको होस् या नहोस् र त्यो नीति अन्तर्गत रहेर चाहिँ यो विवाहमा सहभागी हुनुपर्ने हुन्छ। र यदि कोही त्यस्तो चाहना हुन्छ भने यदि यो ज्ञान बुझेपछि उहाँले स्वतः चाहिँ त्यो चाहिँ हटाउने काम गरेको छ। यो
विवाहमा आउँदा सन्त रामपालजी महाराजजीको अनुयायी बाहेक अन्य जसले चाहिँ यो उहाँको ज्ञान अथवा अनुसरण गर्नु भएको छैन, उहाँले नि आफ्ना छोराछोरीको बिहे गर्न हजुरहरूसँग सम्पर्क राखेर गर्न चाहनुभयो भने यो सुविधा हजुरहरूले उहाँहरूलाई उपलब्ध गराउनुहुन्छ?
हुन्छ निश्चय पनि। पहिले पहिला चाहिँ गुरुजीको चाहिँ शिष्य हुनुपर्ने थियो, पछि गुरुजीले खुकुलो बनाइदिनु भएको थियो छ। र हाल चाहिँ के छ भन्दाखेरि दीक्षा नलिएका यो केटाकेटीहरूले पनि उमेर पुगेका, नेपालको कानुनअनुसार उमेर पुगेका बालिग भएका यो केटाकेटीहरूले चाहिँ यो रमैनी विवाहमा चाहिँ भाग लिन पाउनुहुन्छ। मुख्य कुरो के त भन्दाखेरि अब यो यसमा समाहित भइसकेपछि र अवस्थामा जो गर्नुहुने र नहुने कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ र कुनै कसैले बाधा छैन, एकदमै सकारात्मक छ। धेरै यस्तो चाहिँ दीक्षा नलिएका व्यक्तिहरू पनि आएर यो चाहिँ सहभागी भएर चाहिँ विवाहको रमैनीको काम सम्पन्न गरेको।
धन्यवाद सर।
धन्यवाद। सच्चाइ।
दर्शकवृन्द, तपाईहरुलाई आज हामीले देखायौँ विश्वविख्यात समाज सुधारक सन्त रामपालजी महाराजको ऐतिहासिक नगरी भक्तपुर स्थित नामदान केन्द्र अर्थात् सम्पर्क कार्यालय भनौँ, एक हिसाबले आश्रम पनि भन्दा हुन्छ। त्यहाँ आज विवाह दाइजो रहित जुन सामान्य किसिमको विवाह भयो त्यो हामीले चाहिँ तपाईहरुलाई रिपोर्टिङ गरेर कभरेज गरेर देखायौँ। यस्तै कार्यक्रमहरू तपाईहरुलाई हामी देखाउँदै रहन्छौँ। आजको लागि चाहिँ यो विवाह सम्पन्न भइसकेको छ। रिपोर्टिङ पनि यति नै हो। कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद।
दर्शकवृन्द, दाइजो लगायत विविध विकृतियुक्त क्रियाकलापहरू समाजको गिरावटको प्रमुख कारण बनिरहेको वर्तमान समयमा जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजी एकमात्र आशाको किरण बनिरहनु भएको छ, जसले आफ्नो तत्त्वज्ञान रूपी शस्त्रद्वारा समाजमा व्याप्त विकृति विसङ्गति उन्मूलन गर्दै हुनुहुन्छ। प्रस्तुत रिपोर्ट हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया अवश्य दिनुहोला। धन्यवाद।